नमस्कार साथीहरू, नयाँ भिडियो अनि नयाँ दिनमा आजको यस भिडियो कुन रिलेटेड छ तपाईले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। मलाई बेला बखतमा साथीहरूले सोधिराख्नु भएको थियो, पढ्न त धेरै मन लाग्छ तरै पनि एउटा हुन्छ नि कति केही भन्छ कि भन्ने एउटा मनोवैज्ञानिक रूपमा कमजोर छु, कसैले सानो आलोचना गरे डराउँछु भन्ने एउटा थियो मनमा। सो त्यसैलाई कसरी बलियो बनाउने भनेर त्यसलाई कभर गरेर मैले एउटा सानो भिडियो लिएर आएको छु। I hope हजुरलाई एकदमै मनपर्छ। हामी यस च्यानलमा धेरै थुप्रै भिडियो लिएर आइसकेका छौँ र अगाडिमा पनि आउँछौँ। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र अब ढिलो नगरी भिडियो सुरु गरौँ है त। आफूलाई मनोवैज्ञानिक रूपमा कसरी बलियो बनाउने भनेर फर्स्ट पोइन्टमा रहेको छ, आफ्नो मानसिकता बदल्नुहोस्, माइन्डसेट। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको सोच रहेको छ। फिक्स माइन्डसेट भनेको म परिवर्तन हुन सक्दिनँ भन्ने रहेको छ। ग्रोथ माइन्डसेट भनेको म सिक्छु, म सुधार्छु रहेको छ। भित्रभित्रको आवाज सेल्फ टक बदल्नुहोस्, म यो सक्दैन कि बाट म अभ्यास गरेर सुधार्न सक्छुमा ल्याउनुहोस्। यसरी तपाईँको पोजिटिभ माइन्डसेटले तपाईँलाई आत्मविश्वास दिने गर्दछ। त्यसै गरी नेक्स्ट पोइन्ट रहेको छ इमोसनल अवेरनेस। सबै चिज यो मनोवैज्ञानिक रूपमा बलियो बनाउने सब हाम्रो इमोसनसँग पनि रिलेटेड रहेको छ। जस्तै कि भावनालाई आफ्नो नाम दिनुहोस्, म अहिले रिसाइरहेको छु, म अहिले डराइरहेको छु, नाम दिएपछि ती भावना कम तीव्र हुन्छन् जसले कुनै दुर्घटना निम्त्याउँदैनन्। एउटा डायरी बनाउने होस् या डायरीको प्रयोग गर्नुहोस् जसले हरेक दिनको 5 मिनट के भयो, अब यो विषयमा मैले के प्रतिक्रिया दिएको थिएँ, अर्को पटक सेम यस्तै भएपछि के प्रतिक्रिया दिन सकिन्छ, के फरक गर्न सकिन्छ भन्ने एउटा डायरीमा त्यो लेख्ने गर्नुहोस्। त्यसै गरी नेक्स्ट पोइन्ट रहेको छ तनाव व्यवस्थापनको व्यावहारिक उपाय अपनाउनुहोस्। जस्तै सासको अभ्यास, जस्तै एउटा टेक लङ ब्रेथ लग्ने अनि त्यसपछि केही समय होल्ड गर्ने, फेरि छोड्ने, फेरि लङ ब्रेक लग्ने, फेरि छोड्ने, त्यसरी सासको लिने गर्नुहोस्। गम्भीर अवस्थामा यस्तो नगर्नुहोस्, तर केही सकिन्छ भने जस्तै रिस उठेको बेला कुनै भावना उच्च भएको बेला यो अपनाउँदा एकदम राम्रो हुन्छ। अनि त्यस्तै गरी शारीरिक गतिविधि गर्नुहोस्। दैनिक 20-30 मिनट हल्का व्यायामले मानसिक लचकता बढाउँछ। निद्रा र पोषण पनि पर्याप्त मात्रामा गर्नुहोस्। खराब निन्द्राले भावनात्मक निरन्तरता बिगार्छ। नियमित निन्द्रा तालिका पनि उचित समयमा निदाउने गर्नुहोस्। त्यसै गरी अर्को पोइन्ट रहेको छ सीमाहरू तोक्ने र नो भन्न सिक्ने गर्नुहोस्। मानसिक बलियो हुने अर्को पाटो आफ्ना सीमाहरू जान्ने र अरूलाई स्पष्ट बताउने, होइन म सक्दैन, म जाँदैन, नो। सधैँ सबैको लागि सहमत हुन खोज्दा तपाईँ आफैको ऊर्जा खेर फाल्नुहुन्छ। नो भन्नु व्यावहारिक र आवश्यक छ यदि तपाईँलाई त्यो आवश्यक र उचित लाग्दैन भने। त्यसै गरी नेक्स्ट पोइन्ट रहेको छ असफलतालाई रिस्कको रूपमा होइन सिकाइको रूपमा लिनुहोस्। मैले त्यस्ता धेरै साथीहरू देखेको छु जसले पहिलोपल्ट दोस्रोपल्ट इक्जाम दिँदैमा होइन यार म त सक्दैन के हो, मेरो बसको छैन, बरु म अर्कै गर्छु, म त यो सक्दै सक्दैन भन्ने एउटा मानिसहरूको सोच र मेरो साथीहरूको पनि छ। यो सोच तपाईँले मनोवैज्ञानिक रूपमा बलियो बन्नु छ भने यो सोच तपाईँले मनैदेखि जरैदेखि उखेलेर फ्याँक्नुपर्ने हुन्छ। किनभने हरेक असफलता अन्तिम होइन, यो सङ्केत हो, किनकि कुन कुरामा सुधार चाहिन्छ भन्ने एउटा यसले निर्धारण गर्छ। सानो लक्ष्य राख्नुहोस् र प्रगति अपरिहार्य बनाउनुहोस्। प्रगति नाप्नाले आत्मविश्वास बढ्छ, आत्मविश्वास बढ्नाले तपाईँलाई जीवनमा सुख मिल्छ, सुख मिल्नाले तपाईँ समृद्ध हुनुहुन्छ। त्यसै गरी नेक्स्ट पोइन्ट रहेको छ समर्थन प्रणाली बनाउनुहोस्, सोसियल सपोर्ट एन्ड कम्युनिकेसन। मनको बल हाम्रो एक्लोपनमा मात्र सीमित हुँदैन। जिन्दगीमा भरपर्दो साथी, परिवार वा मेन्टर हुन पनि एकदमै जरुरी छ। खुला कुराकानी र सीमित विश्वास विश्वासिलो व्यक्तिसँग राख्नुहोस्। कहिलेकाहीँ मात्र सुन्न पनि ठुलो मद्दत हुन्छ, जसले हाम्रो अप्ठ्यारो अडचनको बेला उहाँहरूको साथ सल्लाहले हाम्रो अल्झेको अट्किएको कामहरू फत्ते हुन सक्छ। त्यसै गरी आजको भिडियोको अन्तिम पोइन्ट रहेको छ मानसिकता कठोरता निर्माण गर्ने अभ्यास गर्नुहोस्। सकेसम्म जति सकिन्छ आफूलाई सानो सानो च्यालेन्जहरू दिँदै गर्नुहोस्। म यति यो काम गरेपछि यति यो अनि पढ्छु, यति काम गरेपछि यो म आफूलाई मनपर्ने कुनै मिठाई खान्छु, यति कुनै काम यो काम गरेपछि म यो काम गर्छु भन्ने। यसले गर्दा तपाईँलाई थप एक्स्ट्रा इनर्जी, जोस, जाँगर, ऊर्जा मिल्छ र तपाईँ आफ्नो काममा झन् कटिबद्ध रूपमा दृढताका साथ अगाडि बढ्नुहुन्छ र तपाईँ सफल हुनुहुन्छ। यदि तपाईँहरूसँग फ्री टाइम छ भने त्यो फ्री टाइममा तपाईँ मोबाइल स्क्रोल गरेर नबस्नुहोस्। यसले तपाईँको युजफुल टाइम किल गरिरहेको हुन्छ। यो समयमा तपाईँले एउटा नयाँ काम सिक्नुहोस्, नयाँ सिप सिक्नुहोस्, भिडियो एडिटिङ वा पब्लिक स्पिकिङ सिक्नुहोस्। सार्वजनिक बोलाइको अभ्यास एकदमै राम्रो छ अहिलेको समयमा। यदि तपाईँसँग सार्वजनिक बोलाइको कला रहेको छ भने तपाईँको आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफ दुवैमा एकदम राम्रो असर गर्छ र तपाईँ मान्छेहरूसँग चिनिन अनि एउटा आफ्नो ग्रुप ग्यादरिङ गर्न तपाईँलाई एकदम सजिलो पनि हुन्छ। साथीहरू, हाम्रो यस भिडियो तपाईलाई कतिको उपयोग लाग्यो कतिको महत्त्वपूर्ण लाग्यो आफ्नो फिडब्याक दिन नभुल्नुहोला। र तपाईँले हाम्रो यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, कमेन्टमा लेख्नुहोस् तपाईँलाई कुन पोइन्ट एकदमै मन पर्यो र कुन पोइन्ट आजदेखि नै तपाईँ फलो गर्नुहुन्छ र आफ्नो जीवनमा एप्लाई गर्न चाहनुहुन्छ। र त्यतिन्जेल यो भिडियो सेयर गर्दै गर्नु साथीहरूलाई। भेटौँला हामी अर्को कुनै उपयोगी एकदम दमदार आइकनिक भिडियो लिएर। त्यतिन्जेलको लागि take care, bye bye, see you soon.